हामी चाहिँ अब यो रातो घाट हो, रातो घाट भन्ने रिसोर्टमा जाँदैछौँ साथीहरू होइन। हेरौँ त्यहाँ कस्तो रहेछ, होमस्टेको लागि ठिक छ कि छैन त्यो पनि हेरौँ ल। अब अनि कहिलेकाहीँ आएर बस्दाखेरि चाहिँ रमाइलो हुन्छ जस्तो लाग्छ है मलाई। भारदेव रातो घाट रिसोर्ट अफरोड प्लस अलिकति पिच जस्तो बनाएको छ है। रिसोर्टको नाम चाहिँ रातो घाट रे है। र त्यहाँबाट अलिकति माथि आएपछि चाहिँ साथीहरू बाटो चाहिँ अलिकति डेन्जरै रहेछ। अब भर्खर भर्खर बाइक चलाउन सिकेकोहरूलाई चाहिँ गाह्रो हुन्छ है। रातो घाट रिसोर्ट कता रहेछ त खोइ त आमा, यहाँ रिसोर्ट भएको कतापट्टि हो? रिसोर्ट भएको कतापट्टि हो? सिधै यता माथि? रिसोर्ट यही हो। कता यहाँबाट जाने हो? यो बाटो जाने हो? ए ओके। रातो घाट रिसोर्टमा चाहिँ होइन हामी टक्क हिँडेका छौँ कहाँनिर हो। अलिकति बाटो चाहिँ अफरोड छ है साथीहरू। रातो घाट रिसोर्ट रे होइन, अब रातो घर रे, रातो घर चाहिँ रहेछ हो भने रातो घर चाहिँ रहेछ है। अब यहाँ हेरौँ के रहेछ कस्तो रहेछ होइन, अनि भोलि पर्सि आउन सजिलो हुन्छ नि त होइन। रातो घर रिसोर्ट यही रहेछ है। लगभग 5 मिनट, तलबाट 5 मिनट लाग्यो। हजुर यहीँको हो दाजु? ए रातो घर होमस्टे यहाँ तपाईँको मात्रै हो कि होमस्टे अरूले पनि कहिले काहीँ मान्छे आयो भने अन्त घरहरूमा पनि दिन्छ के छ?
अरू पनि मान्छे
होइन मैले भन्न खोजेको चाहिँ होइन, कहिलेकाहीँ अब मान्छेहरू त्यत्तिकै हुल आइरहेको हुन्छ नि, अब गाउँमा त जतासुकै होमस्टे भनेपछि त पल्लो घर वल्लो घर जतासुकै मिलाउँछन् नि। हो त्यस्तै किसिमको तपाईँको यो एरियामा चाहिँ यहाँ मात्रै होमस्टे हो कि अन्ततिर अब बाइचान्स मान्छे पुग्यो अटेन होइन, अथवा मलाई यहाँ बस्नु लागेन भन्ला कोहीले होइन, घरै मलाई गाउँको टिपिकल घर चाहियो भन्ला, त्यस्तो भन्यो भने पनि यता मिल्ला कि नमिल्ला बस्नलाई?
छ, अन्त पनि छ। त्यो पनि पठाइदिन्छु। हो,
मिल्छ है, होमस्टेमा मिल्छ।
त्यही अब होमस्टेमा मिल्छ, रिसोर्टमा।
अनि तपाईँको यहाँ चाहिँ के छ दाजु, एकजनालाई कति जति पर्ला?
रिसोर्ट प्याकेजमा 1800।
प्याकेजमा एकजनाको 1800 जति पर्छ। त्यसमा के के हुन्छ दाजु?
त्यसमा अब बिहान ब्रेकफास्ट होइन, अनि बिहान बेलुका खाना, अनि सुत्ने।
सुत्ने, बिहान बेलुका खाना ब्रेकफास्ट गरेर एकजनालाई 1800 रुपियाँमा चाहिँ होमस्टे गर्न पाइँदो रहेछ यो ठाउँमा है।
ट्राउटला आउँदा
यो ठाउँको नाम चाहिँ कोन्जोसोम रातो घर भारदेव ललितपुर।
ए ट्राउटला सक्यो।
अनि यो बाटो चाहिँ कहाँ पुग्छ दाजु?
यो त माथि मन्दिर, त्यो मन्दिर
ए यस्तो मूर्ति बनाएको छ माथि।
छ, धेरै रमाइलो छ।
ए मान्छेहरू यहीँबाट हिँडेर जाने हो कि उता कतैबाट आएर यतातिर झर्ने हो?
होइन, अब हिँडेर जाने ठाउँ पनि छ, अब यता गाडीहरू मोटरसाइकलहरू यताबाटै जानुहुन्छ।
ए
हिँडेर जानु पनि यहीँबाट हो, तर सर्टकट जानु मिल्छ।
ए
गाडी बाटै बाटो भएर जानु पऱ्यो।
गाडी आउन त अलिकति अप्ठ्यारै रहेछ है अहिले त, बाटो त्यति बनाएर हिँड्छ।
अलि बर्खा भएर अझ राम्रो भएको यो ढलान भएर त्यहाँ, नत्र अब अर्को चोटि माथि पुग्छ।
ए ल गाइस, अब आउने होइन त यो ठाउँमा टक्क लगाएर एकजनाको 1800 रुपियाँ पर्छ अरे।
अब गर्दै गर्दै ल्याएछ बजेट।
अनि यहाँको तपाईँको के छ सम्पर्क नम्बरहरू केही छ?
छ। त्यो त मिलाइदिउँला।
त्यही त, अब तपाईँको एकजना मात्रै आउँदा त के मिलाउनु, तर ग्रुपमा आउँदाखेरि चाहिँ उहाँले मिलाइदिउँला भन्ने जस्तो कुरा गर्नुभयो होइन।
हजुर, यो माथिको मेरो नम्बर भयो, अनि यो काउन्टरमा उठाउँछ यो सबै।
अब हजुर, ए ल है गाइजी, यो नम्बर चाहिँ यो रातो कोन्जोमसुम रातो घर होमस्टेको भारदेव 5 होइन।
हजुर हजुर।
अस्ति हामी तपाईँकोमा नआएर उता लुकेको गाउँमा गएको होइन, लुकेको गाउँ।
मिनी रिसोर्टमा? ए उता।
ए एउटा साथीले यहाँ बसौँ भन्दै थियो, अब हामीले उता प्लान गरेर आइसकेको थियो नि त, अनि त्यही भएर त्यहाँ गएर अनि अहिले चाहिँ यहाँ ठाउँ हेरौँ कस्तो रहेछ, अब अर्कोचोटि फेरि राइडमा आउँदाखेरि छिर्न पाइन्छ नि त।
ठिक छ ठिक छ। साथीहरू पनि आउनुभएको थियो?
हामी 14 जना आएको थियौँ,
अहिले तल बस्नुभएको छ?
उनीहरू गइसक्यो, म यता माथि छिरेर आएको। अब यहाँ चाहिँ हाइकिङ गर्नलाई होइन, तरकारीहरू लानलाई यताउता गर्न चाहिँ राम्रो रहेछ है। अब यसरी आनन्दले बसेर लाइक हुन्छ नि इन्जोय गर्नलाई it's good, no problem है। मान्छेले चाह्यो भने के हुँदैन र होइन। अब एउटा गाउँमा होमस्टे बनाएर पनि तपाईँहरूको चाहिँ आय आर्जन आमदानी गर्न चाहिँ सजिलै छ है। भनेपछि
ल गइहाल गइहाल।
के अरे ग्रुपलाई भयो भने अलि मिलाउनुहुन्छ होइन।
म मिलाइदिन्छु।
अनि तपाईँलाई के अरे यहाँ आउनु पऱ्यो भने कति बजेसम्ममा फोन गरिसक्यो भने यहाँ बस्ने ठाउँ मिल्ला?
तपाईँको एक दिन अगाडि भन्नुहोस् न।
एक दिन अगाडि?
यो शुक्रबार र शनिबार चाहिँ अब अलि अगाडि नै भन्नुपर्ने हुन्छ। यो शुक्रबार चाहिँ धेरै मान्छे चाहिँ आउनुहुन्छ यहाँ बस्ने गरेर। अब कहिले हुन्छ कहिले हुँदैन। अब धेरै जसो चाहिँ शुक्रबार अनि अरू अरू बारमा त खाली नै हुन्छ।
ल है गाइस, अरू अरू बारमा चाहिँ खाली नै हुन्छ अरे, शुक्रबार र शनिबार चाहिँ पहिले फोन गरेर बुक गरेर मात्रै आउनु होला यो भारदेवमा चाहिँ है। फेरि पछि फर्किनु पऱ्यो, त्यत्तिकै बस्न पाइएन। हुन त अब यहाँ वरिपरि अन्त अन्त पनि छ अरे होइन, त्यो भएको कारणले गर्दाखेरि फर्किनु पर्ने त हुँदैन, तर पनि अझै सरल तरिकाले सजिलो तरिकाले हो 40-50 जना अट्ने ठाउँ छ अरे।
होइन, यहाँ हाम्रो 40-50 जना अटिन्छ।
ल गाइस, अब कहिले आउने हो प्लान गरौँ होइन, अनि त्यसपछि फेरि यो ठाउँमा आएर रमाइलो गरौँ। ल दाजु, इन्फर्मेसनको लागि धेरै धेरै धन्यवाद है।
ल हुन्छ हुन्छ
अब यसो मिल्यो भने हामी तपाईँलाई कल गरेर
हुन्छ, आउँदै गर्नुहोस् न, हुन्छ।
आउँला। म चाहिँ यो एउटा सानो भ्लगिङ गर्छु क्या दाजु, यो घुम्ने खाने, म चाहिँ फेरि गाउँघरमा मात्रै हो, बाटो साटोमा होइन।
ए
मलाई चाहिँ गाउँ मनपर्छ, त्यही भएर सबैको गाउँ चिनाउने काम गर्छु क्या म चाहिँ
हो, हामी पनि त उता उता गइरहेको थियो घले गाउँहरू यता।
हो। अरू त सब मेरो ग्रुपहरू त अघि गइहालेँ, अनि म चाहिँ एकचोटि यहाँ पुगेर आउँछु कस्तो रहेछ ठाउँ भनेर उनीहरूलाई पठाएर म चाहिँ छिराएँ कि माथि।
ठिकै छ।
अनि यहाँ खासमा मेरो साथीले त्राउड माछाहरू पनि पाउँछ भन्ने कुरा गरेको थियो, यहाँ पाउँछ? ल दाजु धन्यवाद है त। ल यो चाहिँ भारदेवको रातो घर भन्ने ठाउँ है गाइस। यो होमस्टे गर्नको लागि ठिकै लाग्यो मलाई। हाइकिङ गर्ने मान्छेहरू धेरै आएर बसेको देखेँ मैले चाहिँ होइन, बाइकमा आउने भन्दा पनि अब गाडीमा आउने पनि अघि आउँदाखेरि देखेँ, अनि साथसाथै अब हाइकिङ गर्ने मान्छेहरू चाहिँ अलिक धेरै देखेँ है, टक्क हाइकिङ गर्दै हिँडिरहनु भएको देखेँ मैले। हाइकिङ गर्ने आउने अनि होमस्टे गर्ने, गाउँ बिर्सेकाहरू टक्क गाउँलाई सम्झिँदै होइन हाइकिङ गर्दै हिँड्न चाहिँ जो रमाइलो छ। यसरी सट्ट सबैजना हाइकिङमा देखिरहेको छ मैले चाहिँ।
टक्क भित्र छिरिसकेपछि हामी बाहिर निस्किन्छौँ है गाइस। अनि ऊ युएमको बाइक लिएर आएछ त, खोल्यो हो फेरि। युएम ग्रुपमा आउँदाखेरि युएमको बाइक आएछ त। यो चाहिँ हाम्रो टक्क होइन पछाडि युएमको बाइक एउटा आएछ, अनि त्यही भएर साथीहरू होमस्टे गर्न खोज्दै हिँडे जस्तो छन्, चार पाँचजना मिलेर आइरहेको थिएँ। अहिले चाहिँ साथीहरू रिसेन्ट अहिले साथीहरू म चाहिँ फर्केको अवस्था होइन। घुम्दै फिर्दै बिहान म 8 बजे बाइक लिएर निस्केको, अहिले ट्याक्कै भन्नुपर्दाखेरि 5:30 6 नै बजिसकेको छ। म घुमिरहेको छु बाइकमै, मेरो देशको गाउँघर चाहिँ म मस्त लाएर घुमिरहेको छु है साथीहरू। ठाउँ ठाउँमा बसेँ, चिया खाएँ, खाजा खाएँ, गफ गरेँ, के कस्तो छ गाउँतिरको हालखबर भनेर सोधेँ बुझेँ। अनि त्यसपछि भनेको तपाईँको हुन्छ नि रमाइला गफहरू गरेँ, तिता मिठा गफहरू गरेँ होइन। अनि धेरै आफूलाई लागेको चिन्ताहरू चाहिँ मैले त्यहाँ फालिदिएँ, बिर्सेँ एकछिनको लागि। रमाइलो भयो आजको दिन पनि, आजको दिन पनि रमाइलो भयो गुरूबेनामको राइडमा है त साथीहरू। आज चाहिँ म कहाँ कहाँ होमस्टे हुन्छ भनेर खोजी खोजी गर्ने कार्यमा हिँडेको है त। अब यहाँ आउँदा आउँदै बाटोमा एउटा होटल अथवा घर जस्तो छ, म त्यहाँ पनि सोध्छु होइन, होमस्टे गर्नको लागि के छ त्यहाँ रेट अनि कतिमा राख्नुहुन्छ एकजनालाई होइन, सोधेर तपाईँहरूलाई भन्ने कोसिस गर्छु है। यहाँनिर सोध्नुपर्छ येल्लो हाउस रे, ल यहाँ पनि सोधिदिउँ न के बिग्रिन्छ र होइन। नल्लु पर्दो रहेछ यो चाहिँ फेरि। यो चाहिँ बाटैमा छ होइन, यो चाहिँ बाटैमा छ गाइस है।
यो चाहिँ बाटैमा छ है साथीहरू। अब यहाँनिर सोधौँ न के कस्तो छ होइन। हेर्दा घर जस्तै छ होइन, खोल्ने हो कि पछाडि ठेल्ने? ए, यता ठेल्न पर्ने रहेछ। नमस्ते दाजु,
नमस्कार।
के छ, आराम हुनुहुन्छ?
आरामै।
के हजुर, म होमस्टे कहाँ कहाँ छ भनेर खोज्दै चिनाउँदै हिँडेको यहाँ भिडियो बनाउँदै।
ए हो, ए अँ
हजुर, तपाईँहरूको नि होमस्टे हो? कतिजना अट्छ?
यहाँ
15-20 जनालाई पुग्छ नि ठाउँ होइन?
अँ
कति छ एकजनाको रेट तपाईँको घरमा बसेर खाएर गयो भने?
मगा खाएको छुट्टै, बसेको छुट्टै।
ए, खाएको बसेको छुट्टा छुट्टै पो हो? ए,
अन्त चाहिँ नि यो सेट छ है, मगा चाहिँ त्यो छैन।
प्याकेजमै हुन्छ होइन? ए, अनि तपाईँकोमा चाहिँ शुक्रबार र शनिबार कस्तो हुन्छ, प्याकै हुन्छ कि के हो?
त्यो शुक्रबार शनिबार प्रायः जस्तो प्याकै हुन्छ।
प्याकै हुन्छ। ओके, भनेपछि लगभग तपाईँको खाएर एक रात बस्नु पऱ्यो भने कति जति लाग्ला अनुमान?
अनि नर्मली
नर्मली दाल भात खाएर मासु भात खाएर बस्नु पऱ्यो भने कति जति लाग्ला?
1000, 1000 लाग्छ।
हजुर, 1000 भ्याउँछ एकजनालाई? बसेर खाएको कि खाएको मात्र त होइन नि?
खाएको होइन, बसेको छुट्टै, एकजना बराबर।
ए, मैले कुरा नबुझाएको कि तपाईँले मैले सोध्न नजाने हो?
खाना रुमको मगा 500देखि 1000 छ, कुन नर्मल रुममा 500 छ, अर्को 1000 छ होइन। अनि खानाको मासुको खानाको 250, अब नछा त के खायो भने त 1000 त मामुली गइहाल्छ एकजना बराबर।
भनेपछि खाएको मात्रै 1000 भन्न खोज्नु भएको हो?
खाएको मात्र, खाएको र गरेको मात्र त मासु खाना मात्र त
होइन, नर्मल्ली खाना भनौँ न, नर्मल्ली मासु भात खाएर सुतेर अनि भोलि बिहान उठेर चियासिया खाएर जाँदाखेरि कति रुपियाँले पुग्छ भनेको के?
1000, 1000 एकजनाको 1000ले पुग्छ, पुग्छ।
1000ले पुग्छ, भ्याउँछ होइन एकजनाको?
हजुर हजुर,
ग्रुप आयो भने तपाईँले डिस्काउन्ट गर्नुहुन्छ कि नै?
डिस्काउन्ट गर्छु, गरेको छु।
ग्रुप आयो भने डिस्काउन्ट दिनुहुन्छ? ओके। अस्ति नै पनि हामी आएको थियौँ यहाँ रोकेर, त्यो बाइक लिएर आउने ग्रुपमै हो, राति राति घुम्दै आएको थियो नि, यहाँ रोकेर एकछिन पर्खी पर्खी खोज्दै जानुपर्छ नि मै हो।
ए हो, हजुर,
त्यो बेलामा चाहिँ हामी यो लुक्यो गाउँ भन्ने ठाउँमा गएको होमस्टे गर्न, उहाँ तल हेर्नु त, तर हामीले रमाइलो गऱ्यौँ।
ए हो,
कोही हल्ला गर्छन् होइन, अलि रमाइलो गर्न खोज्छन्, नाच्न खोज्छन् होइन, त्यस्तो गऱ्यो भने कस्तो यहाँ अप्ठ्यारो हुने, गाली गर्ने अथवा डिस्टर्ब भयो भन्ने छ कि छैन?
त्यस्तो अहिलेसम्म छैन।
ए, भनेपछि जाडो महिनामा आयो भने आगो तापेर रातभरि बस्न पाइयो, गर्मी महिनामा चाहिँ चिसो खाँदै यसो अब मन लागेको त, नत्र रातभरि उठेरै बस भन्न पाइयो होइन त?
अनि ट्याक्क पायो भयो।
ओके, ल है, अब जे होस् यहाँ पनि तपाईँको अब सुनेअनुसार त उहाँले भनेअनुसार त राम्रै छ।
ल होस्।
अब आएपछि के हुन्छ, आएपछि थाहा हुन्छ है गाइस। लेलेको भयङ्कर ठुलो बाटो है साथीहरू, चिल आउट गर्नको लागि चाहिँ अहिले लेले एरिया जे होस् फेमस छ। ठाउँ ठाउँमा बस्ने, खाने, घुम्ने होइन, होमस्टेहरू राम्रो छ अहिले लेलेतिर। म चाहिँ चट्ट फर्किरहेको अवस्था है साथीहरू। जल्दो बल्दो ललितपुर जिल्लाको लेले।
यताबाट गयो भने चाहिँ हेटौँडा पुग्छ है साथीहरू। यो चाहिँ हेटौँडाबाट आएको गाडीहरू। बिहान 8 बजे गएर होइन सर्लक्क लाएर म चाहिँ 6 बजेतिर फर्केको छु होइन। पुरै गाउँ घुमेर, पुरै गाउँ त नभनौँ आधी गाउँ घुमेर फर्किँदाखेरि 6 बजे है साथीहरू। अब अहिले यो साउनको महिना भएको कारणले होला 6 बजीसम्म पनि अँध्यारो चाहिँ भएको छैन है। टाइम चाहिँ ठ्याक्क 6 बजिसकेको छ है। म धेरै ठाउँमा बस्ने, खाने, गफ गर्ने गर्नाले गर्दाखेरि ढिलो भएको, गएर मात्र आउने भएको भएछ है, यति टाइम नलाग्ने होइन। तर अब त्यही त हो, मिठो गफहरू होइन अनि मिठो कुराकानीहरू गर्दा गर्दै ढिलो भएको। अब आनन्दले चाहिँ फेरि त्यही गिद्धै गिद्धको सहरभित्र छिर्दैछु म। थाहा पाउनु भयो होला कहाँ होला गिद्धै गिद्धको सहर भनेर होइन, फिल्म हेर्नु भएकै होला होइन। काठमाडौँ सहर हेर्दा लाग्छ रहर, तर गिद्धै गिद्धको सहर। आहा, बाबु पुरा टिकटक बनाउँदैछ त्यो ह्याच पाराले। हेर्नुहोस् है, यो हो काठमाडौँ सहर। यहाँबाट देखिएको चाहिँ पुरै त्यो झुन्ड जुन छ नि त्यो चाहिँ काठमाडौँ सहर हेर्नु त। यहीँबाट काचाक कुचुक पचाक पुचुक देखिएको छ क्या। अब त्यो माहौलभित्र गएपछि अब हामी चाहिँ हराउँछौँ क्या है। अहिलेसम्म हामी छौँ होइन, त्यहाँभित्र गएपछि हामीले आफूले आफूलाई पनि बिर्सिएर हिँडिरहेका हुन्छौँ कि हामी को हौँ, हामी के हौँ, अनि म किन यहाँ बस्दैछु भन्ने कुरा नै याद हुँदैन क्या। हाम्रो दिमागमा मात्र के छिर्छ? पैसा। आहा पैसा कसरी हुन्छ, पैसा चाहियो मलाई, पैसा ल है पैसा, मात्र दिमागमा पैसा। कुन कुन जिल्लाबाट आएको मान्छेहरू चाहिँ काठमाडौँमा बसेर पैसा कमाउँछन्, काठमाडौँको मान्छेहरू चाहिँ विदेश गएर पैसा कमाउँछन् है। यो चाहिँ अस्ति रेस्ट गरेको ठाउँ है साथीहरू, टक्क लगाएर त्यही ठाउँमा फेरि बसेर चिया खान आएको है त। How to eat tea. A sir हजुर, चियापत्ती कडा अस्ति नै जस्तो दामी चिया।
तपाईँ एक्लै आज?
अँ
छैन तपाईँको ग्रुपहरू?
ग्रुप आज बिजी छन्, म एक्लै घुमेर आएको। अब ग्रुप आउने बेला हुँदैछ। दुध चिया। जस हाम्रो साउजीले मलाई चाहिँ याद गरिरहनु भएको रहेछ होइन, अनि त्यो भएर खै त ग्रुप भनेर सोध्दै हुनुहुन्थ्यो है गाइस। फेरि अर्कोचोटि आउनुपर्छ।